जना आउँदाखेरि त काम गरेको थाहै हुन्न थियो, धो पनि हुन्न थियो, जति धेरै काम गरेको। सीता नभएर एकदम खल्लो लगाइरहेछ, कहिले कता गएको छु कहिले कता गएको छु। हाम्रो जेसिबी खन्याएको ठाउँमा हेर्न गएको छु। Hello everyone, good morning, welcome back to my new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। तपाईँहरूलाई थाहा होला हिजो सीता फुपू घर गए है। आज हामी घरमा चारजना मात्रै छौँ है। मेरो भाइ बहिनी स्कुल जानको लागि तयार। कान्छो भाइले अब तेल सेल लाएर मुखमा टक्क टुक्क चिल्लो हुँदैछ भने मेरो कान्छी बहिनी जुत्ता लाउँदैछिन्। कान्छी बहिनी हाई भन्थ्यो यतातिर। कान्छो भाइ सन्चै छौ? स्कुल राम्रोसँग पढ्ने है। कान्छी बहिनी पढाइ कस्तो भइरह? अहिले फेल हुने नि थाहा छ नि के हुन्छ भन्ने कुरो डुट्टेलाई। कान्छी बहिनीलाई पारीको वन खाली छ हैन, कान्छो भाइलाई इन्डियाको होटेल खाली छ, ताउलो खाली छ भनिदिएको छु मैले सिधै।
यत्रो ताउलो ताउलो।
अनि मेरो हजुरआमाले यतातिर हेर्नुहोस् खाना बनाउँदै हुनुहुन्छ यहाँनिर। हजुरआमा सन्चै हुनुहुन्छ?
सन्चै छ।
आयो भनिदिनु त सबैजनालाई, तपाईँले हेरेर बसिरहनु भएको छ उताबाट।
हाय हाय हाय।
के गर्नु भएको छ? खाना बनाउनु भएको छ नि।
खाना।
आज त बुहारी छैनन्, अरे के नातिन बुहारी छैनन्, कस्तो भइरहेछ? सुनो लागिरहेछ, केटाले टेढिन नि, किन होला नि त्यस्तो?
कुन त कस्तो हो?
हात त दिक्कै पारो के हो तपाईँलाई। ल ठिक छ। अनि यतातिर हाम्रो फाजु आउनु भएको छ, गाउँको फाजु टक्क आएको तापिरहनु भएको छ। जाडो जाडो छ तर पनि घाम त लागिसकेको छ। तल खेततिर आउनु भएको रहेछ पानी चार्नको लागि, यसो गफ्फ गाफ्फ होइन, त्यही त हो गाउँघरमा। सो अब चाहिँ भाइ बहिनी स्कुल जानको लागि तयार भएर पनि हिँडिसके। ल रामसँग गए, रामसँग पढ्ने दुई भाना है, सुने नि? केटाकेटी गइसक्यो यतातिरबाट, जाऊ जाऊ। ल बबाई भनिदियो यतातिर। ल ल ओके। अब चाहिँ म आज के काम गर्छु एक्लै है, अब एक्लै काम गर्नु त गर्ने हो होइन। ल ठिक छ, भ्लग चाहिँ कन्टिन्यू गर्नु होला। हजुरआमाले यता फेरि के गर्दै हुनुहुन्छ हेर्नुहोस् है। अस्ति हामीले सिन्की कुट्याएको थियौँ नि, त्यो सिन्की कुट्याएको हजुरआमाले कति दिन भयो र हजुरआमा? 9 दिन भइगयो र यति छिटो म नभास लाग्छ भइगयो।
अन्स आएको अर्को दिन 7 दिन बसेर गएको।
ए कति छिटो गएको जस्तो माने मैले त। चुकिले खा हजुरआमा, चुकिलो भए टेस्ट गर्नु खैल्यो नि त, सानो सानो टेस्ट गरौँ है। चुकिल छ हजुरआमा। यसलाई सुकाउने हो नि, कति दिनसम्म सुकाउनु पर्छ फेरि? 1-2 दिन?
कति दिनको सुक्छ भयो?
ए घाम लागे अनुसार फरक पर्छ नि। अब सिन्की खाने बेला पनि हिजो फुपूले सिन्की भाइ सिन्की ल्याइदिएर आएछ भन्नु नि त सीतालाई, सिन्की पठाइदिएछ भन्नुहुन्थ्यो सीतासँग। सिन्की बल्ल आज त बल्ल सुकाउनु लाग्यो नि। त्यहाँ फुपू सिन्की खाँद्न त खाँदै आओ, अन्त उसमै छ सुकाइ आएन भने हो, त्यसो त्यस्तै आऊ त भनेर सीता गयो क्या। सिन्की अब केही दिनपछि खाने हुन्छ मस्त तरिकाले है। तोरी कहिलेबाट गोड्ने हजुरआमा? तोरी त ऊ भइगयो नि, पहेँलो भइसक्यो नि।
के रोगले सुक्या भन्छ मान्छेले पनि।
त्यही त मान्छेको यस्तो त भएको छैन माथि, हाम्रो छुट्टै बिउ परेर हो कि रोगले सुक्या भन्ने भने रोग त खासै लागेको छैन तोरीमा हो।
होइन, दुई तिनको पनि यस्तै भएको
तिनको र हाम्रो एउटै हो के, हाम्रो त्यो माथि केशव दाईको र हाम्रो बिउ, मैले तँ यहाँ हाम्रो केशव दाईको तिनीहरूको र हाम्रो एउटै हो।
एउटै
हाम्रो त पाक्ने बेला छुट्टै, यो गाउँतिर छर्याएको छुट्टै बिउ हो, त्यही भएर दाङतिरबाट ल्याएको भएर त्यो अलि अर्कै छ। अनि हाम्रो फेरि माथि केशव दाईको र हाम्रो एउटै हो, छुट्टै बिउ घरको बिउ भएर होला कि यस्तो पहिले पाकेको। अनि यहाँ पनि त अनि हेर्नु न, यहाँ पनि त यो बारीमा त यहाँ पहेँलो भएको छ, अहिले पारिनेर हरियो छ, यो के हो यस्तो? छुट्टा छुट्टै बिउ हो र हजुरआमा यिनीहरू छुट्टा छुट्टै बिउ जस्तो छ क्या। भाँडा यस्तै छ यहाँनिर हेर्नु न, यस्तै छ भाँडा पनि माझ्या छैन, बुढी भएको भए यो भाँडा माझ्याले त अघि नै। अब के गर्ने, भर्खर खाना खाएर त्यस्तै छ, भाँडा भिजाएको छु।
भाँडा माझ्नुभन्दा पहिले अब यहाँनिर पानी छ। अब यहाँनिर यो साग हजुरआमाले साग चार्ने भन्नुभएको छ, अनि म साग चार्छु पहिले है। अब के गर्ने, अनि यतातिर हजुरआमाले फेरि के गर्दै हुनुहुन्छ, हजुरआमाले फेरि बाल्टीमा पानी लिएर केमा चार्दै हुनुहुन्छ, यो मसिना कुनै पत्ता नै के लगाउनु भएको छ यहाँनिर, अनि त्यही भएर पानी चार्दै हुनुहुन्छ। अब म फेरि पारीतिर पानी चार्छु यो सागनिर। हजुरआमाले साग चार्न पर्यो, यहाँ पुरै त्यो डन्ठरे भयो भनेर पारी त्यो उ गरेर पातहरू त्यो प्यालो प्यालो पातहरू चुडेर फाल्नु भएको छ यहाँनिर। त्यो पानीले गर्दा, पानीले त हल्का सफ्ट हुन्छ, कौला कौला पात हुन्छ भनेर पानी चार्ने भन्नुभयो। पानी नचारेर दोहोरो पात भयो भनेर चुडेर फाल्नु भएको छ यहाँनिर। अब म चाहिँ पानी चार्छु ल। अब उसमा यिनीहरूमा चाहिँ यो लसुनमा अनि यहाँनिर यो धनियाँमा चाहिँ हिजो पानी चार्यो, यिनमा चाहिँ आज पानी चार्नु पर्दैन। हजुरआमाले अनि यहाँनिर युरिया पनि अलिअलि फालिदिनुहुन्थ्यो। यतातिर यिनी सागहरूमा चाहिँ चार्न पर्यो क्या अलिअलि। अब ऊमा फाल्न त अलि गाह्रो हुन्छ, एक्लै दौ हुन्छ, त्यही भएर अब अलिअलि बोट बोटमा चार्दिन त अब के गर्ने, एक्लै कति दौ हुन्छ पानी चार्न होइन। त्यो भएर बुटा बुटा हालिदिनु पर्यो, यस्तै यस्तै बुटा बुटा हालिदिएपछि ठिकै होला के कसो। पानी चारेर सकियो यिनीहरूमा है। अलिअलि यिनीमा चाहिँ अलि धेरै हालिदिएको छु पानी, यिनीहरूमा चाहिँ अलिअलि अलि चुम्काइदिएको छु टक्क बाजा कबुल जस्तो। अनि यहाँनिर धनियाँहरू पनि छ। अनि अब चाहिँ भयो। अब आफूभरि बारी बसेर गफा हानिरहनु भएको छ हजुरआमाले र छिमेकी आन्टीले, गफ हान्ने मस्त तरिकाले। आज लास्टै धो भएको छ बुढी नभएको। बुढी भएपछि त दुईजना भएर काम गरिन्थ्यो, बुढी नभएको, बुढीले फुपू भएर पुरा कामको चाप बढाएको छ यार। अब दुईजना हुँदाखेरि त काम गरेको थाहै हुन्न थियो, धो पनि हुन्न थियो, जति धेरै काम गऱ्यो भने एक्लै हुँदा त लास्टै जाँगरै लाग्दैन नलाग्ने।
अस्ति म त्यो दाइसँग यता यसो साँझतिर निस्केको थिएँ, त्यहीको उसमा सीताहरूले बहिनीले भाइ बहिनीले चाहिँ आलु खनिसकेका रहेछन्। त्यहाँनिर हजुरआमाले उ गर्दै हुनुहुन्छ। ए त्यति हो हजुरआमा आलु यति छ हो? ए भगवान्, त्यत्रो आलु लगाएको, आलु चाहिँ मऱ्यो नि हजुरआमा रोग लागेर। आलुमा चाहिँ अहिले रोग लागेछ क्या, अनि रोग लागेर खतमै बर्बाद। आलु त बिउ फर्क्यो त्यही हो, अलिअलि केही दिन खाने भयो पनि भएन। म चाहिँ अमला खाइरहेको छु। केटाकेटीले वनबाट यतिका धेरै अमला ल्याएको छन्, म तपाईँहरूलाई देखाउँछु अमला कतिका ल्याएको केटाकेटीहरूले। यी हेर्नु केटाकेटीले कति अमला ल्याएको छ, यो सबै अमला एकन बोरा दुई दुई बोरा ल्याउँछन् मान्छेले अचार बनाउने ठिक हुन्छ। अब खै यसलाई के बनाइन्छ, हजुरआमाले के बनाउँछ यो अमलालाई। यतिका छ कि अमला, यो खाने हो भने कति कता कति त दाग पनि लागेको छ यार, तेज हुन्छ दिमाग। अहिले चाहिँ हजुरआमाले यहाँनिर मुलाहरू हेर्नु त, यो सिन्की बनाउने हजुरआमा सिन्की बनाउनको लागि ऊ पारिनिरबाट मुलाहरू उखल्दै ल्याउँदै राख्दै गर्नु भएको छ है। अब यसलाई चाहिँ धोएर चट्ट लाएर फेरि सिन्की बनाउने हो। अस्ति योभन्दा धेरै लगभग 7-8 दिन अगाडि चाहिँ हामीले सिन्की कुटेर खाँदेका थियौँ, आज चाहिँ सुकाएको थियौँ बिहान भने फेरि पनि अर्को मुलाहरू अरू मुलाहरू हजुरआमाले गोड्डा गाड्डा पारेर अनि पातहरू यिनीहरू उ गरिरहनु भयो फेरि सिन्की बनाउनको लागि। सो फेरि यसलाई सिन्की बनाउनु पर्छ। सिन्की त कति खाने हो कति होइन हजुरआमा? त्यही पनि आज सीता नभएर एकदम खल्लो लगाइरहेको छ, कहिले कता गएको छु कहिले कता गएको छु। हाम्रो जेसिबी खन्याएको ठाउँमा हेर्न गएको छु यार गाइस, म के गर्ने, सीता नभएर एक्लो झ्याउ लागेर क्या। हुन त हजुरआमा हुनुहुन्छ, त्यही पनि झ्याउ लाग्यो होइन। त्यही भएर ऊ तलतिर त्यो डङ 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 गरेको आवाज होला नि, स्काभेटरले त्यो ढुङ्गाहरू फोर्दैछ, यहाँबाट चाहिँ ढुङ्गाहरू अब उ गरिरहेको क्या। त्यही भएर त्यो जेसिबी खन्याएको हेर्न गएँ झ्याउ लाएर होइन, के गर्ने के गरौँ के गरौँ लाग्यो, एकछिन बसेँ त्यहाँ जेसिबी खन्याएको ढुङ्गा फोरेको हेर्न गएँ। अनि आएँ, आउँदाखेरि हजुरआमाहरूले यहाँ सागबारीतिर करेसाबारीतिर यसो गोडमेल गर्दै हुनुहुँदो रहेछ। ल सो एभ्रिवान, अब चाहिँ बिदा हौँ है, खासै त्यस्तो केही पनि छैन। अब चाहिँ अर्को भ्लगमा भेटौँला, भोलिको भ्लगमा। सबैजना अबको भ्लगमा भेटौँ होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। ल गाइस बाई।